के अदालतले गलत नै गरे पनि विरुद्धमा लेख्ने पत्रकार समेत अदालतको मानहानिमा थुनिन्छन्? बोल्ने जो कोही नागरिक थुनिन्छन्? सिधा कुरा .कमका सम्पादक नवीन ढुङ्गाना र सञ्चालक युवराज कणेललाई कैद सजाय तोक्ने गरी सर्वोच्चको बृहत पूर्ण इजलासले गरेको फैसलापछि यो प्रश्न उठेको हो।
समाचार लेख्नकै लागि हामी जन्मेका हौँ, समाचार लेखिरहन्छौँ। यस्ता विघ्न बाधाहरू आउँछन्।
हिजो पनि समाचार लेखेको, झन् भोलि झन् बढी लेख्नुपर्नेछ। हिजो एउटा फाइल निकाल्दा हामीले यति धेरै कुराहरू भोग्यौँ, सिक्यौँ, यसबाट हामीलाई अन्यथा नराम्रो केही पनि भएको छैन। हामी झन् पाएको भएको छौँ, झन् धेरै कुरा सिकेको छौँ।
अदालतको आदेशपछि अदालतको सम्मान गर्दै पत्रकार द्वय त्यही दिन हिरासतमा गए। आज माफी मागेर थुनामुक्त भएका छन्। संविधानको धारा 128 को उपधारा 4 मा भनिएको छ, सर्वोच्च अदालतले आफ्नो वा मातहतको अदालतको न्याय सम्पादनमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा कानून बमोजिम अवहेलनामा कारवाही चलाई सजाय गर्न सक्नेछ। अब कानूनमा भने न्याय प्रशासन ऐन 2073 को 17 मा यो व्यवस्था गरिएको छ, जसमा भनिएको छ अदालतको अवहेलनामा कारवाही चलाउने। दफा 17 को उपदफा 1 मा सर्वोच्च अदालतले आफ्नो र उच्च अदालत वा जिल्ला अदालतको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा अदालतको अवहेलनामा कारवाही चलाउन सक्नेछ। उच्च अदालतले आफ्नो र मातहतका जिल्ला अदालत वा न्यायिक निकायको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा अदालतको अवहेलनामा मुद्दा चलाउन सक्नेछ। 3 मा भनिएको छ, जिल्ला अदालतको आफ्नो र मातहतको अदालतमा वा न्यायिक निकायको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा अदालतको अवहेलनामा कारवाही चलाउन सक्नेछ। उपदफा 4 मा भनिएको छ, उपदफा 1, 2 वा 3 बमोजिम कारवाही चलाउँदा अदालतको अवहेलना भएको ठहरेमा सम्बन्धित अदालतले कसुरदारलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय वा अन्य उपयुक्त आदेश गर्न सक्नेछ। उपदफा 5 मा अदालतको अवहेलनामा कारवाही चलाएको व्यक्तिले मुद्दाको फैसला नहुँदै जुनसुकै अवस्थामा अदालत समक्ष क्षमा माग्न सक्नेछ। त्यसरी क्षमा मागेको कुरामा अदालत सन्तुष्ट भएमा त्यस्तो मुद्दाको कारवाही तामेलीमा राख्न सक्नेछ। उपदफा 6 मा भनिएको छ, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अदालतको अवहेलनामा सजाय पाएको व्यक्तिले अदालतलाई सन्तोष हुने गरी क्षमा मागेमा अदालतले त्यस्तो सजाय कार्यान्वयन नगर्न, घटाउन, परिवर्तन गर्न वा शर्त तोकी त्यस्तो शर्त पूरा गरेमा सजाय कार्यान्वयन नगर्ने आदेश गर्न सक्छ। अब यति बुझिसकेपछि अदालतको कैद सजाय नै भुक्तान गरेर बाहिरिएका पत्रकार द्वयको कुराकानी हामी यहाँ सुनौँ।
सम्मान प्रोसेस फलो गर्दै नै फैसलाको दिनसम्म आयौँ। हामी पटक पटक अदालतको प्रक्रियाका क्रममा अदालत जाने आउने जाने आउने, यो अलमोस्ट 4-5 महिना हामी निरन्तर लाग्यौँ, त्यसमै बितायौँ। हामी समाचार लेख्नुभन्दा पनि त्यसमै गयो र फैसला आइसके पछाडि सम्मान नगर्ने अवस्था थिएन। हामीले त्यो हाम्रो रिभ्यू हुने अवस्था पनि थिएन, हामीले सम्मान गर्नै पर्थ्यो, हामीले गऱ्यौँ। के हो भने हामीले समाचार लेख्ने काम थियो, हामीले लेख्यौँ। सर्वोच्च अदालतले यस विषयमा अब आफ्नो अध्ययन गर्ने, फैसला गर्ने काम थियो, सर्वोच्च अदालतले गर्यो। हामीलाई यसमा केही पनि भन्नु छैन, हामीले सम्मान गऱ्यौँ, गर्नु नै पर्छ नै। अब बाँकी रह्यो अब यस पछाडि के हुन्छ भन्ने कुरा। हिजो पनि समाचार लेखेको, झन् भोलि झन् बढी लेख्नुपर्नेछ। हिजो एउटा फाइल निकाल्दा हामीले यति धेरै कुराहरू भोग्यौँ, सिक्यौँ, यसबाट हामीलाई अन्यथा नराम्रो केही पनि भएको छैन। हामी झन् पाएको भएको छौँ, झन् धेरै कुरा सिकेको छौँ र अब हामीसँग भएका अझै धेरै फाइलहरू त झन् खुल्नै बाँकी छन् नि त। एउटै फाइल खोल्दा हामी यतिसम्म भइसक्यो भनेपछि लेख्नकै लागि निस्केका हौँ, लेख्छौँ नै। यो अवधिमा अदालतसँग धेरै भएका कुराहरू, अदालत सम्बन्धी कुराहरूमा हामी प्रवेश गर्न चाहँदैनौँ। हामीले जनताको पक्षमा, नागरिकको पक्षमा, भली मान्छेका विषयमा र उनीहरूले आफ्नो गाउँ तहदेखि, वडादेखि, प्रशासनदेखि, प्रहरी प्रशासन हुँदै न्यायालयसम्म पनि भोगेका पीडाहरू छन् नागरिकहरूले। ती समाचारहरू हामीले सधैँ प्राथमिकतामा परे, भोलि झनै बढी प्राथमिकतामा पर्नेछन्। किनकि हामीले अझै बढी कसरी लेख्नु पर्दो रहेछ, सिक्नु चाहिँ कसरी, कतिसम्म लेख्नु सकिँदो रहेछ, कतिसम्म लेख्दा चाहिँ ती नागरिकहरूलाई सम्मान पुग्दो रहेछ, न्यायको अनुभूति हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसैले अबका दिनमा झनै बढी लेख्नेछौँ, लेख्नुपर्नेछ हामीले। अब सीमा कुन तहसम्म लेख्ने, कहाँसम्म लेख्ने भन्ने कुरा त हेर्दै जाने कुरा, कथा समाचार अनुसारको कुरा हो।
जस्तो यो एउटा नयाँ नजिर पनि बस्यो भन्ने अहिले सञ्चार माध्यमहरूमा त्यही अनुसारका समाचारहरू आए। अदालत, सर्वोच्च अदालतको विरुद्धमा बोल्न नहुने या थोरै।
यसलाई फैसलालाई सम्मान गरेर हामी कारागार पनि आएनौँ। जहाँसम्म तपाईँले उठाएको कुरा छ, मैले पनि पत्रिकाहरूमा पढेको थिएँ। मलाई बोल्नु छैन, मैले जानेको पनि छैन, बुझेको पनि छैन। तर एउटा कुरा के हो भने मुद्दा दर्ता गर्छ, फिर्ता गऱ्यो भने चाहिँ एक्सेप्ट त्यो चाहिँ बुझ्नुपर्छ। हामीमाथि मुद्दा दर्ता भएको थियो, हामीले फलो गऱ्यौँ, हामीले एक्सेप्ट गरेर ल हामी अदालतलाई सम्मान गर्छौँ भनेर गयौँ, मान्यौँ। अब जुन बारको अध्यक्षको कुरा गर्नुभएको छ, उहाँको हकमा भएको हो चाहिँ के त? सर्वोच्च अदालत र बारको अध्यक्ष आरोप प्रत्यारोप गर्ने विषयमा दुवैजना एकचोटि सही हुन सक्दैन, कोही त रहन्छ कि त्यो त निर्क्योल हुनु पर्यो। होइन भने त यहाँ जसले जे बोल्दै पनि भयो, जसले जे भन्दै पनि भयो, अदालतले पनि जे मन लाग्यो त्यही गरे भयो, बोल्नेले पनि जे मन लाग्यो त्यही गरे भयो। जोसँग बोल्दैन, जसका बारेमा ग्रुपमा कोही गएर भिड्न सक्दैन, उनीहरूका लागि चाहिँ मुद्दा मामिला दुनियाँ गर्न सक्दैन।
एकपटक हिरासतमा एकपटक अन्त भनौँ न, यो कारागारमा पुग्नुभयो। अहिले यो प्रशासनिक प्रकरणमा तपाईँ हिरासतमा पुग्नुभएको कारागारमा दुई अनुभवलाई कसरी लिनुभएको छ?
हिरासतको अनुभव फरक थियो। हिरासतमा त्यहाँ इन्भेस्टिगेसन अनुसन्धान सबैसँग त्यसरी नै बस्यौँ हामीले। मेन कुरा मलाई त यो विश्वविद्यालयभन्दा कम लागेको छ। अदालतले हामीलाई यस्तो ठाउँमा पठाइदियो, तिमीहरूको अन्याय हुन्छ भन्ने पनि बुझ्यौँ, प्रहरी कुन लेभलको हुन्छ, अदालत प्रक्रिया यो सबैको भित्र कतिसम्म हुन्छ र मान्छेले दोषीले पीडितले दोषीले पनि कहिले काहीँ गोपनीयताको कुरा तपाईँहरूले मलाई सिकाउनु पर्दैन, सायद तपाईँहरू मजाले जर्नलिजम गरिरहनु भएको छ। गोपनीयताको कुरा मैले पनि राम्रोसँग बुझेको छु। मलाई धेरै पत्रकार साथीहरूले गोपनीयताको खुलाइस, स्रोत खुलाइस भन्छन्। स्रोत मैले खुलाएको ज्येष्ठ अधिवक्ताहरूले निवेदन पेश गरिसक्नु भएको थियो, त्यसमा त्यही भएर स्रोत युवराजले खुलायो भनेको स्रोत खुलाउन, स्रोत गोपनीयता मैले हजारौँ समाचार लेखेको छु, मेरा स्रोत तपाईँले थाहा पाउनु भएको छ र यो त अदालतका बाहिर मिडियामा गएपछि थाहा पाउनु भएको नि तपाईँहरूले।
ओके, हस् नवीनजी, अब तपाईँले चाहिँ
नमस्ते 7 दिन आइयो। प्रसारण गर्ने कि नगर्ने, यो प्रसारण गर्दा के हुन्छ, नगर्दा के हुन्छ?
फोनमा
हामीले कैयौँ सिरिजहरू चलाउने भनेर यसको योजना बनाएका थियौँ। पहिलो सिरिज प्रकाशित भए पछाडि हाम्रो कन्टेन्ट के भयो त्यस हामी तपाईँहरू सबैप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो समाचार लेखेकै कारण कारागार चलान हुनपर्ने जुन हामीले भोग्नुपर्ने परिस्थिति बन्यो, यसबाट हामी कति पनि विचलित छैनौँ, किनभने हामी यसका लागि तयार थियौँ। यो विषय यस्तो थियो, यसका लागि तयार थियौँ। र सम्मानित बृहत्पूर्ण इजलासका श्रीमानहरूले एउटा ऐतिहासिक फैसला जो पुनरावलोकन हुन सक्दैन, जसका लागि हामीले सजाय पाउनुको अर्को विकल्प हुन सक्दैन, त्यो फैसला गरिदिनु भयो। हामी इजलासमै थियौँ। मध्यरात जस्तै भनौँ न 8 बजेको समयमा 8:30 श्रीमानहरू अगाडि बसेर सम्मानित प्रधान न्यायाधीश श्रीमानले हामी विरुद्ध कैद सजायको आदेश सुनाइरहँदाखेरि हामी तल बसेर दृढतापूर्वक यो फैसला कार्यान्वयन गर्छौँ, हामी सघाउँछौँ भनेर सुनिरहेका थियौँ।
8:30
त्यसपछि कारागार चलान भयो। यो कारागारको 7 दिन चाहिँ इमान्दारितापूर्वक सुतियो, मिठो निन्द्रा आयो। हामीले सजाय पाएको होइन, श्रीमानहरूले तिमीहरूले सिकेर आऊ भनेर हामीलाई यहाँ पठाउनु भएको रहेछ।
अलिअलि उडुस्केको थियो
हामीले यहाँ सिक्यौँ, मजाले सिक्यौँ। कम्तीमा 2जना पत्रकारहरू हिरासतमा छिरे, कैदमा छिरे भनेपछि 1413जना आसपास जो कैदी बन्दीहरू भित्र हुनुहुन्छ, हरेक दिन हामी उहाँहरूका समस्या, उहाँहरूको भोगाई, उहाँहरू कसरी यो अवस्थासम्म आइपुग्नुभयो भन्ने कुराहरू सिक्न पायौँ, उहाँहरूका पीडाहरू सुन्न पायौँ। म आज यहाँबाट निस्केपछि सम्पूर्ण देशवासीलाई, आदरणीय आउबा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँका कोही पनि परिवारका सदस्य कहीँ पनि कैद भुक्तान गरिरहनु भएको छ, जेलमा हुनुहुन्छ भने कृपया तपाईँहरू आफ्ना परिवारका सदस्यहरूलाई भेट्न गइदिनुहोस्। उहाँहरूका मिसिल र फाइलहरू इमान्दारितापूर्वक पढ्ने र न्याय दिलाउने मान्छेहरूलाई पढ्न दिइदिनुहोस्। तपाईँका धेरै परिवारहरू, धेरै मानिसहरू सायद रणभुल्लोमा परेर, सायद अन्यायमा परेर, सायद तपाईँहरूले थाहा नपाउँदा नपाउँदै कैद भुक्तानी गरिरहनु भएको छ, एउटा जटिल जीवन व्यतीत गरिरहनु भएको छ। सायद उहाँहरूले सफाइ पाउने थुप्रै आधारहरू हुनुहुन्छ। एकचोटि जेल आइदिनुहोस्, आफ्ना परिवारको सदस्यलाई भेट दिन भन्न चाहन्छु। अब जहाँसम्म सिधा कुराको सन्दर्भ छ, सिधा कुरा औपचारिक प्रकाशन आरम्भ भएको 14 महिनामा सिधा कुराले थिएँ। समाचार लेख्नकै लागि हामी जन्मेका हौँ, समाचार लेखिरहन्छौँ। यस्ता बेत्न बिध्न बाधाहरू आउँछन्, यसलाई चिर्दै जाने हो, भोग्दै जाने हो, तर यसबाट विचलित हुने होइन, भाग्ने होइन। त्यसमा हामी दृढ छौँ। सम्मानित सर्वोच्च अदालतको यो आदेशप्रति हाम्रो कुनै गुनासो छैन, कुनै टिप्पणी छैन। हामीले धेरै कुराहरू सिक्न पायौँ, हामीले कैद भोग्यौँ। भले यो फैसलाको जग, यसको अन्तर्राष्ट्रिय मञ्चमा हुने बहस, हाम्रो अदालतले प्रेस स्वतन्त्रता र पत्रकारप्रति गर्ने व्यवहारबारे यसको अन्तर्राष्ट्रिय व्याख्या होला, अन्तर्राष्ट्रिय अभ्यासहरूमा के हुन्छ भनेर यसको तुलना होला। हामी सम्मानित न्यायालय, सम्मानित सर्वोच्च अदालतका न्यायमूर्तिहरू, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छौँ। न्यायालय र न्यायमूर्तिहरूमाथि अलि नकारात्मक टिप्पणी गरियो, राजनैतिक टिप्पणी गरियो भन्ने कुराहरू पनि सुने। कृपया त्यसो नगरिदिनुहोस्। हाम्रा न्यायमूर्तिहरूप्रति सम्मान राखिदिनुहोस्। हामीले सम्मान गरेर जसले कैदको सजाय पायो, हामीलाई विश्वास गरेर यिनीहरूले समाचार लेख्छन् भनेर कैयौँ ठाउँमा नछापिएका, छाप्न नमानिएका, छाप्न नसकिएका फाइलहरू हामीसँग छन्। हामी सधैँभरि यहाँ बसेर पनि यसको पार लाग्दैन। हामीले ती फाइलहरू खोल्न पर्नेछ, आम जनतालाई भनिदिनु पर्नेछ। त्यसका लागि पनि हामी बाहिर निस्किने ढिलो गयौँ र सिधा कुरा अविचलित रूपमा यसमा अगाडि बढ्नेछ। र जहाँसम्म मैले अदालतको प्रक्रिया समाचार लेख्नको लागि हाम्रो आदेशमा यस्तो मजासँग हामीलाई श्रीमानहरूले लेखिदिनु भएको छ कि बृहत्पूर्ण इजलास 9जना श्रीमानहरूले प्रेस स्वतन्त्रता, पत्रकारिता, वाक स्वतन्त्रताबारे यति धेरै व्याख्या गर्नुभयो र अन्तिममा गएर तिमीहरूले प्रकाशित गरेको समाचार चाहिँ अवहेलनाजन्य कसुर हो है भनेर एक लाइन लेख्नु भएको छ। कता कता प्रेसको उच्चतम सम्मान गर्दै तिमीहरूलाई एकचोटि यति चाहिँ सजाय गरौँ है भनेर उहाँहरूले भन्नुभएको देख्नुहुन्छ। हामीले पनि केही कुरा सिक्यौँ।
के एन्टी लाइनमा राखेँ के?
यो हामीले अदालतको फैसलामा हाम्रो समाचार
अदालतको आदेश हो, त्यसको अब।
झर्नु सिसा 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 चाहिँ झार्नु भने।